नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बाल्यकालमा धेरैले अग्रजबाट एउटा छेपारोको कथा सुन्नुभएको होला। कथामा जाडोयाममा राति कठ्याङ्ग्रिएको छेपारोले भोलि बिहान हुने बित्तिकै जाडो भगाउने सामग्रीको जोहो गर्छु भनेर अठोट गर्छ, तर भोलिपल्ट बिहानको पारिलो घाममा ऊ मस्त सुत्छ र सामग्रीको जोहो गर्न अर्को भोलि रोज्छ। फेरि रात परेपछि जाडोले कठ्याङ्ग्रिएपछि भोलि त जसरी भए नि सामग्री जोहो गर्छु भनेर बाचा गर्छ, तर भोलि फेरि उसको बाचा अर्को भोलिका लागि सर्छ। यसरी उसले कहिल्यै जाडो भगाउने सामग्रीको जोहो गर्न सक्दैन। यही छेपारोको कथा प्रत्येक वर्ष नवलपरासी पश्चिमले भोग्दै आएको छ, जहाँ 6 दशक यता हरेक वर्ष बाढी पस्छ, तर सरकारवाला निकाय छेपारो बनिदिँदा समस्या समाधान हुन सकेको छैन। हेरौँ यो रिपोर्ट। नवलपरासी पश्चिममा 6 दशकदेखि बाढीको समस्या, बाढी पीडितका पीडामा स्थानीय सरकार रमिते, राहत दिने क्यामेरा बोकेर पुगेको स्थानीयको गुनासो। यो दृश्य प्रत्येक वर्षायाममा 60 वर्षदेखि डुबानमा पर्ने नवलपरासी पश्चिमको शङ्करपुर, सरावल, पालीनन्दन लगायतका क्षेत्रको हो। पश्चिम नवलपरासी पालीनन्दन 6 को शङ्करपुर, सरावलको दक्षिण भेगका भुजहवा, रामपुर, खडौना, मदबलियाका लगायत क्षेत्रमा विगत 60 वर्षदेखि प्रत्येक वर्ष वर्षायाम सुरु भएपछि बाढीको भयले यहाँका जनता हप्तौंसम्म जागराम बस्न बाध्य छन्। यही बाध्यताका बीच उनीहरूको जीवन 6 दशकदेखि चलिआएको छ। हरेक वर्ष वर्षायाममा गाउँको हजारौं बिघा जमिनमा लगाइएको बालीनाली स्वाहा हुन्छ। कच्ची घरहरू डुबानले भत्किन्छन्, जसका कारण प्रभावित क्षेत्रका बासिन्दा घरबार विहीन हुन पुग्दछन्। तर विडम्बना, वर्षेनी बल्झिने उनीहरूको यो पीडामा प्रत्येक वर्ष सरकारी निकायहरू बाढीले पुर्याएको क्षति सङ्कलन गर्ने भन्दै सरकारी ढुकुटी त रित्याउँछन्, तर सरकारी निकायले सरकारी ढुकुटी रित्याएर तथ्याङ्क सङ्कलन गरेकै भरमा पीडितहरूले केही पाउँदैनन्। त्यो तथ्याङ्कले केवल सरकारी पानाहरू भर्ने सिवाय अरू कुनै काम नभएको स्थानीयको गुनासो छ।
3.5 बीघा के कहो हमार है, हमारा 3 बीघा के 3.5 बीघा हमारे पास एक खाला में।
अच्छा, ये धान उन आपके काटे मिलेला कि नहीं काटे मिलेला?
ऐसा है आपके सामने में बस काटल जाता कि माना काटी के मिली या कि नहीं मिली, देखल जा।
आपको धान उन भीतर नहीं पाइल जाला?
कहाँ पावल जाई दादा, जब डठिए नहीं बा तो भीतर कहाँ से पावल जाई?
अब एकर लिए आपके स्थानीय सरकार बा उ सहयोग नहीं करत आपके?
अब दू जब से जाने लायक भइल तब से ऐसे तो बहुत गलत दर है। अरे आसो बनी, आने साल बनी, अरे हमके जितावल ना, हम बनवाई। समय आइले जब जीत के गई ना, 4 वर्ष अब बोलबे नहीं कैले, 5वां वर्ष अब आने साल है 18 महीना बाद अब दू नेता अइले हम बनवाई। आ जिंदगी भर से मुन्ना बाबू रहल तो अरे तोर पर पानी में बारह सब है तो हम का करब।
स्थानीयका अनुसार स्थानीय क्षेत्रका केही माननीय ज्यू लगायतका उच्च सरकारी पदाधिकारीहरू गाउँमा बाढी पसे पश्चात प्रत्येक वर्ष निरीक्षण भ्रमणमा त आउँछन्, तर डुबान पीडितले भने 60 वर्षदेखि महसुस हुने गरी कुनै राहत पाएका छैनन्। अझैसम्म पनि उनीहरूको समस्या जहाँको त्यहीँ छ। अरू त अरू यसरी आउने राहत पनि केवल सीमित व्यक्ति र मात्रामा पाउँदा त्यसले वर्षायाम त परै जाओस्, 2 दिन समेत गर्जो टार्न नपुग्ने पीडितहरूको गुनासो छ। बाढीले लाखौंको बाली तथा सम्पत्ति गुमाएका पीडितलाई बाढी पसेपछि हप्तौंपछि आउने राहत नामको सामग्री 2 दिनका लागि पनि अपुग हुने स्थानीय बताउँछन्।
लेकिन डाटा संकलन करके चल जाइए, फिर ओकरे बाद में फिर केहू मुँह नहीं दिखाई, न राहत मिली, कुछ नहीं।
आपके के आवाला डाटा संकलन करे?
अब मेयर और सब आवन, मेयर आई हैं, मुन्ना आई हैं, सब आई हैं, लेकिन कुछ नहीं ओकरे बारे में कुछ नहीं मिली। आप
आपके इतना नुकसान हो गइल बा, एकर विषय में आप लोगन के कुछ राहत पालिका ओर से बाकी नहीं बा?
हाँ, कुछ नहीं बा। अब मान लिया ना 2 किलो दे दी हैं तो 2 दिन खाई है आदमी, ओकरे बाद में है तो करोड़ों के कई करोड़ के माल गल जाता।
यसरी बाढी लगायतको प्रकोपमा राहत दिने भनेर सबै पालिकाले आआफ्ना विपद राहत कोष स्थापना त गरेका छन्, तर ती केवल देखावटी र नाम मात्रको बनिदिँदा पीडितको दैलोमा न त पर्याप्त राहत पुग्छ न त उनीहरूको समस्याको दीर्घकालीन समाधान नै हुन्छ। अझ राहत कोष भनेर स्थापना भएका कतिपय पालिकाको कोष त समयमा कार्यान्वयन हुन पनि सकेको छैन, जसका कारण बाढी र डुबानका बेला स्थानीय तहहरूले पीडितहरूको छाक टार्न खाद्यान्न, घरबार विहीनका लागि पाल लगायत आश्रयको वैकल्पिक व्यवस्था नगर्दा बाढी पीडितहरू निकै कष्टकर जीवन बिताउन बाध्य छन्। बाढी पीडितको पीडा केवल पर्याप्त राहत नपाएको मात्र होइन, कतिपय राहतमा आत्मसम्मानको पनि रहेको छ। बाढी र डुबानका समयमा राहत बाँड्ने भन्दै आउने कतिपय त राहत खाद्यान्न सामग्री सँगसँगै क्यामेरा बोकेर आउने र फोटो खिचेर प्रचारमुखी बन्ने गरेको उनीहरूको गुनासो छ। राहत वितरण गर्ने भनेर आउनेहरू राहत बाँड्दा लाजै नमानिकन राहत सामग्री छोएर फोटो खिचाएर जाने गरेको स्थानीय बताउँछन्। विडम्बना भनौँ वा नियत, यस काममा स्थानीय सरकार प्रमुख नै बढी सक्रिय भएको स्थानीयको आरोप छ। उनीहरूका अनुसार बाढी र डुबानमा भयमय जीवन बिताइरहेको बेला गैर सरकारी संस्थाले व्यवस्था गरेको राहत बोकेर वितरण गर्ने भन्दै पुग्ने स्थानीय सरकार फोटो खिच्नमै व्यस्त हुने गरेका छन्।
जनता सब नाई पता लगा पावला, जे पावता हाँ हाँ बाबू फलाने बाबू दहले, लेकिन संस्था दहला दूसर। आए अपने आके बाटी दहने, फोटो वोटो खींच के गईले हमें। अब यह कुल बात बा बाबू, अब का कैला हमन के तब अब यही में उतबुड़ उतबुड़ कैले बानी सब बाढ़ी में। हाँ हे फलाने यहाँ चिलाने यहाँ धमाके यहाँ यह सब लगौले बाटे। हमन के परेशानी कौनो केहू नहीं बुझता है बाबू। अब के बूझे वाला बा कि नहीं बुझिए कि जिंदगी हमन के बर्बाद हो जाए ऐसे।
हुन त स्थानीय सरकार जनताको सुख दुःखको साथी बन्नुपर्ने हो, तर नवलपरासी पश्चिमका बाढी पीडित स्थानीय जनता भने गाउँपालिकाको यो चालाले निकै निराश बनेका छन्। यस्तोमा गाउँपालिका तहमा भएका विपद व्यवस्थापन समिति के को लागि हो भनेर डुबान पीडितको प्रश्न रहने गरेको छ। प्रत्येक वर्ष डुबानको शास्ति खेप्दै आएका पालीनन्दन 6 को शङ्करपुर, सरावलको दक्षिण भेगका भुजवा, रामपुर, खडौना, मदबलियाका लगायत क्षेत्रका सयौं घर परिवार दीर्घकालीन समस्या समाधान गर्नेतर्फ सरकारी निकायको योजना त परै जाओस् सोचेको समेत आवाज नभएको बताउँछन्। स्थानीयका अनुसार प्रति परिवार 4 कट्ठादेखि 6 बिघासम्म उनीहरूको जमिनमा लगाइएका सम्पूर्ण खेती स्वाहा भएको छ। तर स्थानीय सरकार भने समस्या समाधान गर्नु त परै जाओस् ढोङ्गी बनेर हरेक वर्ष गाउँ आउने र समस्याको समाधान नै नगरी हराउने गरेको बताउँछन्। स्थानीयको अनुभव अनुसार स्थानीय सरकारले उनीहरूको समस्यामा आँखा चिन लिएको छ। त्यति मात्र होइन, गैर सरकारी निकायले 2 दिनका लागि दिएका चाउचाउ लगायतका राहतले कति नै मलम लगाउला भनेर उल्टै उनीहरूको प्रश्न रहेको छ। अझ वर्षेनी बाढीको पीडा खेपिरहेका डुबान क्षेत्रका पीडितहरूको एउटै साझा प्रश्न छ, हरेक वर्ष बल्झने बाढीको समस्यामा कहिले दीर्घकालीन समाधानको बाटो खोजिएला? खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, हरेक वर्ष नवलपरासी पश्चिमको शङ्करपुर, सरावल, पाल्हीनन्दन लगायतको क्षेत्रले भोग्दै आएको बाढीको समस्यामा सरकारवाला निकाय छेपारो जस्तै बनिदिँदा 6 दशक यता उनीहरूको समस्या जिउका त्युँ छ। वर्षायाममा बाढीको समस्याका कारण पाल्हीनन्दनका स्थानीय हप्तुमसम्म राति जागराम बस्न बाध्य छन्। अहिलेसम्म यही नै उनीहरूको नियति र जीवन बनेको छ। तर सरकारवाला निकाय स्थानीय सरकार भने समस्या समाधानमा चासो दिँदैन। आखिर कहिलेसम्म गैर सरकारी संस्थाले व्यवस्था गरेको 2 दिन पुग्ने राहतसँगै क्यामेरा बोकेर स्थानीय सरकार आउने हो, यो स्थानीयको प्रश्न छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सदरमुकाममा भएको ओडा कार्यालय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। के अहिले कुनै ओडाको नागरिकले ओडाबाट प्रदान हुने नागरिक सेवा लिन सदरमुकाम वा वडा अध्यक्षको घरमा पुग्नु पर्छ होला? पक्कै पर्दैन। तर म्याग्दीको बेनी नगरपालिकाको वडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 8 का नागरिकले भने वडा कार्यालयको सेवा सुविधा लिन जिल्ला सदरमुकाम बेनी पुग्नु पर्दछ, किनभने ती ओडाको कार्यालय ओडामा नभई भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन हुँदै आएको छ। यति मात्रै कहाँ हो र, धौलागिरी गाउँपालिकाको वडा नम्बर 5 को नागरिकले त ओडाको सेवा लिन अध्यक्षको घर भएको स्थान जिल्ला नै फरक पारेर पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ।
के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। म्याग्दीमा वडा कार्यालय नै छैन वडाभित्र, सदरमुकाममा राखेर वडा कार्यालय सञ्चालन, भूगोल बाहिर कार्यालय, नागरिकलाई शास्ति। देशमा स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत भूगोलभन्दा बाहिरबाट यसको कार्यालय सञ्चालन हुन्छ भन्दा धेरैलाई पत्याउन कठिन पर्ला, किनभने सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको सिंहदरबारको अधिकार, सेवा र सुविधा हरेक नागरिकले आआफ्नो वडामा पाउने भनेर उल्लेख छ। तर म्याग्दीमा भने अझैसम्म यसको कार्यान्वयन भएको छैन। म्याग्दीका 45 मध्ये 3वटा वडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत सदरमुकामबाट सञ्चालन भइरहेको छ। सङ्घीयता कार्यान्वयनसँगै गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधा म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न पाएका छैनन् भन्दा पत्याउन गाह्रो होला। तर म्याग्दीमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने वडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई शास्ति र दुःख भएको छ। किनभने म्याग्दीका नागरिकले अझै व्यवहारमा महसुस गर्न नपाएको वडा कार्यालय आफ्नो भूगोलमा नभई सदरमुकामबाट सञ्चालन भइरहेको छ। म्याग्दीमा 45वटा वडा छन्, तर त्यसमध्येका 3वटा वडा कार्यालय भने स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेको छ। बेनी नगरपालिकाको वडा नम्बर 6 र रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 8 को कार्यालय बेनीबाट चलेको छ। यस्तोमा यी वडाको सेवा लिन नागरिक आफ्नो वडाभन्दा बाहिर सदरमुकाम पुग्नु पर्दछ। यति मात्र होइन, धौलागिरी गाउँपालिकाको वडा नम्बर 5 का नागरिक त सेवा लिन झन् आफ्नो वडा बाहिर निस्केर अध्यक्षको घर भएको स्थान अर्थात् जिल्ला नै फरक पर्ने गरी पर्वतको जलजला गाउँपालिकाको बगरफाँट पुग्नुपर्छ। किनभने यो सेवा त्यस वडाबाट नभई अध्यक्षको घर भएको स्थानबाट सञ्चालन हुन्छ। यसरी जनप्रतिनिधिले आफ्नो स्वार्थका लागि सम्बन्धित ठाउँमा कार्यालय सञ्चालन नगर्दा नागरिकले केवल शास्ति र भाडाका नाममा अनावश्यक व्यवहार बोक्न बाध्य छन्।
व्यक्तिगत रूपमा, सामूहिक रूपमा र पार्टीगत रूपमा तीन किसिमबाटै उनलाई वडा अध्यक्षज्यूलाई चाहिँ यहाँ अफिस राख्नुपर्छ अर्थुङ्गेमा वडा कार्यालय भनेर दबाब दिइरहेका हुन्। तर उहाँले चाहिँ मेरो कार्यकालमा गरिनँ, माथि अर्थुङ्गे सडिनँ भनेर उनले आफ्नो पाएक पर्ने ठाउँमा नै बसेर अहिलेसम्म पनि कार्यालय चलाइरहेका छन्। उनी कसैले भनेर मान्नेवाला मान्छे चाहिँ होइन।
म्याग्दीमा वडाका जनप्रतिनिधिको मनोमानी कतिसम्म छ भने उनीहरू नियमित गाउँमा बस्दैनन्। यति मात्र कहाँ हो र, व्यक्तिगत घटना दर्ता, सिफारिस लगायतका कामका लागि समेत उनीहरू बस्ने स्थान खोज्दै नागरिकले महँगो गाडी भाडा खर्च गरेर सदरमुकाम पुग्नुपर्ने हुन्छ। यसरी जनप्रतिनिधिबाट लादिएको बाध्यतालाई समाधान गर्ने भनेर आजसम्म कसैले आवाज उठाएका छैनन्। यस्तोमा सहजीकरणको अभावमा विकास निर्माणका योजना सञ्चालन गर्न समेत समस्या भएको छ। यो पीडामा आम नागरिक मात्र नभई ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, बालबालिका बढी आजित छन्।
बेनी नगरपालिका छ, बाबा आमा बुढापाकाहरू जस्तो लट्ठी टेकेर हिँड्न नसक्ने अवस्थाको मान्छेहरूलाई हामी वडाको काम पऱ्यो भने सानो जस्तो सानो काम पर्दा नि हाम्रो बाबा आमालाई हामीले बोकेर लाने कि गाडीमा लाने कि 100-200 भाडा दिने त्यो पनि नहुने सक्ने अवस्था हुन्छ हामी जस्तो बेरोजगारी मान्छेहरूको होइन, त्यो पनि हुन्छ। अब त्यस्तो अवस्था हुँदै गर्ने क्रममा के कारणले ढिला भइरहेको छ?
69 लाख रुपैयाँ खर्चेर मलकुवाङमा कार्यालय भवन बनाइए पनि वडा सचिव गाउँमा र अध्यक्ष खर्ककुमारी छन्त्याल धेरैजसो बेनीमा बस्दा तालमेल मिलेको छैन। रितुङ माविको भवनको एक कोठामा कार्यालय राखिएको कुइने मङ्गलेका वडा अध्यक्ष गमान छन्त्याल जनतालाई आफ्नो कारणले दुःख नदिएको दावी गर्छन्। बेनीमा मासिक 13,750 रुपैयाँ भाडा तिरेर सम्पर्क कार्यालय राखेको बेनी नगरपालिकाको वडा नम्बर 6 को अर्थुङ्गेमा निर्माणाधीन भवन जनप्रतिनिधिले नै रुचि नदेखाएकाले अलपत्र परेको स्थानीयको गुनासो छ।
यहाँ नबनाए जनतालाई मर्का छ। यहाँ के छ त भने भल भल कपडा छ, सबभन्दा यो छ। हातै हाल्नुहुन्न, हात हाले सम्पन्न हुनुपर्छ। त्यो सम्पन्न हुने यहाँ मेसो छैन, जे गरे नि हुने।
हालसम्म 50 लाखभन्दा बढी खर्च भएको बेनी नगरपालिकाको वडा नम्बर 6 को कार्यालयको पहिलो तथा ढलान र फाउन्डेसन तयार भएको छ। 2076 देखि सुरु भएको भवनको कोठा विभाजन, प्लास्टर, रङरोगन, फर्निचर, विद्युत पानी जडान गरेर कार्यालय सार्ने तयारीसहित 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको जनप्रतिनिधिले बताएका छन्।
कार्यालय सबै सामग्रीहरू सबै उहीँ राखेको छ। जहाँसम्म भवन बन्ने कुरा हो, भवनको लागि क्रमागत बजेट हो, यस सालको बजेटले भवन पूर्ण हुन्छ। हामीले बजेट विनियोजन भएको छ नगरपालिकाबाट। विशेष गरेर यो क्षेत्रगत रूपले दुईटा वडालाई जोडेको, तल्लो बेलका वडाका तल्लो बेलका नागरिकहरू विशेष गरेर माथि जान असहज पनि हुने र भोलि चाहिँ नागरिकलाई बेनीमा आएर काम गरेर डकुमेन्टहरू सानसानो बिग्रियो भने पनि घरिघरि फलोअपमा अर्थुङ्गी जान अभाव हुने कारणले भोलि पनि तपाईँको यहाँ सम्पर्क कार्यालय भोलि पनि बस्छ जस्तो मलाई लाग्छ भोलिको दिनहरूमा नि।
यसरी सर्वसाधारणलाई सङ्घीय शासन व्यवस्थाको अनुभूति दिलाउन सम्बन्धित भूगोलमै रहेर सेवा दिनुपर्नेमा कोही सदरमुकाममा कार्यालय राख्ने त कोही घर भएको स्थानमा जिल्ला नै फरक पारेर बस्दा समस्या भएको छ। यस्तोमा म्याग्दीका जनप्रतिनिधि अब भने जिम्मेवार र जवाफदेही बन्नुपर्ने देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीका 45 मध्ये 3 ओडा कार्यालय स्थानीय तह कार्यान्वयन भएको 4 वर्ष बितिसक्दा समेत आफ्नो भूगोलभन्दा बाहिर सदरमुकामबाट सञ्चालन भइरहेका छन्। यस्तोमा सङ्घीयता कार्यान्वयनसँगै गाउँ गाउँमा पुगेको भनिएको सिंहदरबारको अधिकार, सेवा र सुविधाबाट म्याग्दीका नागरिक अझै वञ्चित छन्। सङ्घीयताको सेवा अझैसम्म व्यवहारमा महसुस गर्न नपाएका म्याग्दीका यी 3 ओडाका नागरिक कोही सदरमुकाम त कोही जिल्ला नै फरक पारेर ओडा अध्यक्षको घरसम्म पुग्न बाध्य छन्। यस्तोमा सर्वसाधारणसँग नजिकको सम्बन्ध र सरोकार राख्ने ओडा कार्यालय नै सदरमुकामबाट सञ्चालन हुँदा नागरिकलाई शास्ति र दुःख भएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।